कक्षा ९ को नेपाली पाठ्यपुस्तक अन्तर्गत पाँचौं पाठमा रहेको सत्यमोहन जोशीको जीवनीका सम्पूर्ण अभ्यासहरू लिएर म उपस्थित भएको छु। अभ्यास खण्ड अन्तर्गत सर्वप्रथम शब्द भण्डार रहेको छ। शब्द भण्डारमा 1 नम्बरमा जोडा मिलाउने दिएका छ। यहाँ बायाँपट्टि शब्द र दायाँपट्टि त्यसका अर्थ जोडा मिलाएर दिएका छन्। त्यस्तै प्रश्न नम्बर 2 मा दिएका शब्दको विपरीत अर्थ आउने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनिरहेको छ। यसमा यहाँ विपरीत अर्थ आउने शब्दहरू दिएका छन्। सो अनुत्तीर्णको उत्तीर्ण, विनाशको निर्माण, अविश्वासको विश्वास, स्वार्थ निस्वार्थ, निराशा आशा, अरुचि रुचि, कपुतको सपुत, स्वीकारको अस्वीकार, निष्क्रियताको सक्रियता हुन्छ। विपरीत अर्थ भनेको उल्टो अर्थ बुझाउने शब्दहरू हुन्। त्यस्तै 3 नम्बरमा दिएका शब्दको विपरीत अर्थ आउने शब्द खोजेर लेख्नुहोस् भनिरहेको छ। यसमा सुरक्षित छ, सुरक्षितको असुरक्षित, सभ्यको असभ्य, नास्तिकको आस्तिक, लौकिक अलौकिक, गहनको हलुका, सूक्ष्मको बृहत हुन्छ। त्यस्तै पाठसँग सम्बन्धित प्रश्न उत्तरहरू बोध र अभिव्यक्ति अन्तर्गतका प्रश्नहरूको 1 नम्बरमा शुद्ध उच्चारण गर्ने मात्रै रहेको छ। यसमा चाहिँ वाङ्मय, अविश्रान्त, औद्योगिक, कर्मक्षेत्र, हास्य व्यङ्ग्य, काँचुली, सङ्घर्ष, संस्कृति जस्ता शब्दहरू छन्, यसरी उच्चारण हुन्छन्। त्यस्तै 2मा अनुच्छेद मात्र छ, पढ्नुहोस् भन्ने रहेको छ। 3 नम्बरमा दिएको अनुच्छेद मनमा नै पढी संरचनाबारे सोधिएका प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। यसमा चाहिँ संरचना भनेको दिएको अनुच्छेदमा कतिवटा वाक्य छन्, कस्ता वाक्यहरू छन्, लामा कतिका छोटा कतिका भन्नेहरू रहेको छ। यसको उत्तरमा उत्तरहरू यहाँ दिएका छन्, हेर्नुहोला। त्यसै चौथो नम्बरमा दिएका प्रश्नको उत्तर लेख्नुहोस् भन्ने रहेको छ। सत्यमोहन जोशीको सामान्य परिचय दिने खालका प्रश्नहरू यसमा रहेका छन्। यहाँ दिएको छ 4 नम्बरमा कमा ख ग घ सम्म रहेको छ। यहाँ चाहिँ यसरी यी प्रश्नहरूको उत्तर लेख्न सक्नुहुन्छ। मैले सबै वाचन गरेर सुनाउने प्रयत्न गरेको छुइनँ, हेर्नुहोला। त्यस्तै 5 नम्बरमा कोष्टकभित्र साल र त्यसभन्दा तल सत्यमोहनको जीवनमा घटेका घटना दिएका छन्। उक्त घटना कुन सालमा भएका हुन् पहिचान गरी लेख्नुहोस् भन्ने रहेको छ। माथि दिएका यहाँ मितिहरू छन्। हाम्रो लोक संस्कृतिको नामक पुस्तक प्रकाशन विक्रम सम्वत 2014, नेपाल सरकारबाट वाङ्मय शताब्दी पुरुषको उपाधि प्राप्त विक्रम सम्वत 2074, काठमाडौँ विश्वविद्यालयबाट महाविद्यावारिधिको उपाधिले विभूषित विक्रम सम्वत 2068, सत्यमोहनको जन्म विक्रम सम्वत 1977, त्रिचन्द्र कलेजबाट आइएससी उत्तीर्ण विक्रम सम्वत 1998, नेपाल राष्ट्र ब्याङ्कले जोशीको नाम र मुहार अङ्कित धातुको सिक्का प्रकाशन गरेको विक्रम सम्वत 2076, त्रिमूर्ति निकेतनबाट शताब्दी पुरुषको उपाधि प्राप्त 2071, जागिरे जीवनको सुरुवात विक्रम सम्वत 2001 रहेको छ। त्यस्तै प्रश्न नम्बर 6 अन्तर्गत दिएको अनुच्छेद पढ्नुहोस् र सोधेका प्रश्नहरूको उत्तर लेख्नुहोस् भन्ने छ। यहाँ क्रमैसँग प्रश्न उत्तर प्रश्न उत्तरहरू रहेका छन्, यो हेर्नुहोला। सामान्य सजिला प्रश्नका उत्तरहरू छन्। त्यस्तै प्रश्न नम्बर 7 मा दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भन्ने छ। यो अनुच्छेद पढेर पाठभन्दा भिन्नबाट अनुच्छेद दिएको छ। यी अनुच्छेद पढेर यहाँ दिएका प्रश्नका उत्तरहरू लेख्नुपर्नेछ। उक्त प्रश्नको उत्तर यहाँ समावेश गरिएको छ। यी नम्बरसम्म रहेको छ। त्यस्तै खमा भाषा संरचना पहिचान गर्नुहोस्। उक्त गद्यांशसँग सम्बन्धित भाषा संरचनासँग सम्बन्धित प्रश्नहरू छ। जस्तो अनुच्छेदबाट आदि र विपन्न शब्दका विपरीतार्थी शब्द लेख्नुहोस् छ। आदिको सुरु, विपन्नको सम्पन्न हुन्छ। अनुच्छेदबाट चन्द्रबिन्दु लागेका शब्द टिप्नुहोस् भन्ने छ। सो लोभियाउँदै, उदैमा ऊ चन्द्रबिन्दु, चाहिँ हिको माथि, च्याख्लासँग, सँगमा चन्द्रबिन्दु रहेको छ। त्यस्तै विशुद्ध र प्रचलन शब्दमा लागेका उपसर्ग छुट्याउनुहोस्, ती उपसर्ग लागेका थप दुई दुईवटा शब्द लेख्नुहोस् भन्ने छ। विशुद्धमा बी प्लस शुद्ध, प्रचलनमा प्र प्लस चलन र अरू दुई दुईवटामा विदेश, वियोग, त्यस्तै प्रबाट प्रदेश, प्रयोग आदि हुन्छन्। त्यस्तै अर्को ई नम्बरमा अनुच्छेदबाट दुईवटा प्रत्यय लागेर बनेका शब्द पहिचान गरी लेख्नुहोस् भन्ने रहेको छ। यसमा खाएको, रासायनिक जस्ता शब्दहरू प्रत्यय लागेर बनेका छन्। खामा एको खाएको, रसायनमा एक रासायनिक हुन्छ। त्यस्तै प्रश्न नम्बर 8मा जीवनीमा रहेको नेपाल आमाका देखि व्यक्ति हुन् सम्म अनुच्छेदबाट पढेर मुख्य चारवटा बुँदा टिपी सारांश लेख्नुहोस् भन्ने रहेको छ। बुँदा टिपोट गर्दाखेरि सबैलाई अनुच्छेदलाई समेट्ने गरी चारवटा बुँदाहरू बनाउनु पर्दछ र बुँदाको अन्त्यमा नु, एको, ने जस्ता शब्दमा टुङ्ग्याउनु पर्छ, वाक्य पुरा भएको बनाउनु हुँदैन। त्यस्तै सारांश भनेर लेख्ने, त्यस पछाडि सारांशको शीर्षक पनि उल्लेख गर्नुपर्दछ र 3 भागमा एक भाग जम्मा अनुच्छेदमा दिएका शब्द सङ्ख्या गनेर ती सङ्ख्यालाई 3ले भाग लगाएर एक भागमा जति पर्न आउँछ त्यति चाहिँ यसको सारांश लेख्नुपर्ने हुन्छ। यहाँ यसरी नै मैले उपलब्ध गराएको छु, हेर्नुहोला। त्यस्तै प्रश्न 9मा सत्यमोहन जोशीको जीवनीबाट कस्तो शिक्षा पाइन्छ तलका भनाइका आधारमा व्याख्या गर्नुहोस् भन्ने छ। यहाँ केही भनाइ मान्यताहरू दिएको छ र त्यसका आधारमा उनको जीवनीबाट पाइने शिक्षा अथवा प्रेरणालाई यहाँ मैले उल्लेख गरेको छु, हेर्नुहोला। त्यस्तै प्रश्न नम्बर 10मा जीवनीका आधारमा सत्यमोहन जोशीलाई देशभक्त व्यक्तिका रूपमा चिनाउनुहोस् भन्ने रहेको छ। कसरी उनी देशभक्त व्यक्तित्वको रूपमा रहेका छन् त्यसलाई प्रमाणित गरेर लेख्नुपर्ने हुन्छ अथवा त्यही नै व्यक्तिको रूपमा चिनाउने कार्य हुन्छ। यहाँ व्यक्तिलाई सत्यमोहन जोशीलाई देशभक्ति व्यक्तिको रूपमा चिनाउने काम गरिएको छ, लेखिएको छ उत्तर, यसमा हेर्नुहोला। त्यस्तै प्रश्न नम्बर 12मा दिएको सन्दर्भका आधारमा सत्यमोहन जोशीका योगदानको चर्चा गर्नुहोस् भन्ने रहेको छ। यो लामो विवेचनात्मक उत्तरको रूपमा लेखिन सकिने प्रश्न हो। उनले चाहिँ नेपाली साहित्यका क्षेत्रमा, संस्कृतिका क्षेत्रमा, भाषाका क्षेत्रमा, प्रशासनका क्षेत्रमा के के कामहरू गरे भनेर यहाँ चाहिँ अनुच्छेदमा छुट्याएर राखिएको छ। यो लामो उत्तर हुन्छ, यसको विवेचनात्मक उत्तरको रूपमा लेख्ने गरिन्छ यसलाई। यसरी हेर्नुहोला यहाँ। त्यस्तै अन्त्यमा भाषिक संरचना अथवा वर्णविन्यास व्याकरण अन्तर्गतका अभ्यासहरू पनि यसमा संलग्न गरिएका छन्। दिएको अनुच्छेद पढ्नुहोस् र शब्दको निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। यहाँ चाहिँ उपसर्ग लागेर बनेका शब्दहरू प्रयुक्त एउटा अनुच्छेद दिएको छ। ती अनुच्छेदमा प्रयोग भएका उक्त शब्दहरूमा कसरी बनेका छन्, कुन कुन उपसर्ग लागेर बनेका छन् भन्नेको उल्लेख यहाँ छ। जस्तो माथिको अनुच्छेदमा आएका विशिष्ट बी प्लस शिष्ट, आ प्लस गमन, प्र प्लस दान, अधि प्लस अयन, उत प्लस कृष्ट उत्कृष्ट, उप प्लस हार उपहार, अभि प्लस भावक अभिभावक, प्र प्लस गति प्रगति, उप प्लस स्थित उपस्थित, अव प्लस लोकन अवलोकन जस्ता उपसर्ग लागेर बनेका शब्दहरू यहाँ दिएको छ। त्यस्तै 2 नम्बरमा पनि दिएका उपसर्ग लागेर बनेका शब्दको निर्माण प्रक्रिया देखाउनुहोस् भन्ने छ। यहाँ चाहिँ उपसर्ग लागेर बनेका शब्दहरू प्रश्नमा दिएका छन् भने यहाँ निलो अक्षरमा यी शब्द कसरी बनेका छन् भनेर देखाइएको छ, यी हेर्नुहोला। त्यस्तै प्रश्न नम्बर 3 मा दिएका उपसर्ग लगाई दुई दुईवटा शब्द निर्माण गर्नुहोस् भन्ने रहेको छ। यहाँ मैले एक एकवटा शब्दहरू निर्माण गरेर उदाहरणको रूपमा प्रस्तुत गरेको छु। जस्तो बदबाट बद प्लस नाम बदनाम हुन्छ, ना प्लस लायक नालायक, यसरी नै यहाँ अरू शब्दहरूलाई पनि निर्माण गरिएको छ। त्यस्तै प्रश्न नम्बर 4 मा दिएको अनुच्छेदबाट 10वटा उपसर्ग व्युत्पन्न शब्द पहिचान गरी तिनको निर्माण प्रक्रिया देखाउनुहोस् भन्ने छ। एउटा अनुच्छेद छ, उक्त अनुच्छेदलाई मैले यहाँ उल्लेख गरेको छुइनँ, तर प्रश्नमा देख्न सक्नुहुन्छ। र ती अनुच्छेदबाट चाहिँ टिपिएका शब्दहरू जस्तो पर्यटन शब्द परि प्लस अटन, प्रचुर प्र प्लस चुर, सम्भावनाको सम प्लस भावना, प्रकृतिको प्र प्लस कृति, पर्यावरणको परि प्लस आवरण, विदेशको बी प्लस देश, अतिथिको अ प्लस तिथि, सम्मानको सम प्लस मान, स्वागतको सु प्लस आगत, आवासको आ प्लस वास, उपहारको उप प्लस हार, यसरी निर्माण भएका शब्दहरू। त्यस्तै छैटौँ नम्बरमा दिएका प्रत्ययबाट एक एकवटा शब्द निर्माण गर्नुहोस् भन्ने रहेको छ। यहाँ चाहिँ प्रत्यय दिएका छन्, यी प्रत्ययबाट शब्द निर्माण गर्नुपर्नेछ। जस्तो अघि हामीले अगाडि गरेको चाहिँ उपसर्ग अगाडिपट्टि जोडिने हो भने यी प्रत्ययहरू पछाडिपट्टि जोडिन्छन्, मूल शब्द अगाडिपट्टि राखिन्छ। जस्तो बोल प्लस अक्कड बोलक्कड, भलो प्लस I भलाए, पढ प्लस आऊ पढाउ, यसै गरी यहाँ अन्य अरू शब्दको निर्माण पनि दिएको छ। त्यसै प्रश्न नम्बर 7 मा दिएको अनुच्छेद पढी शिरबिन्दु र चन्द्रबिन्दु लागेका शब्दको अलग अलग सूची बनाउनुहोस्। यहाँ सूची छुट्न गएछ, सूची बनाउनुहोस् भन्ने रहेको छ। अब चन्द्रबिन्दु लागेको यहाँ शब्दहरू जाँदा, सँगसँगै, खाँदा, छुटिँदैनन्, साथी सङ्गीलाई, गराउँछन् जस्ता शब्दहरू रहेका छन् भने शिरबिन्दु लागेका शब्दहरूमा संयोग, संवेग, संवाद, संस्कृति, संलग्न आदि रहेका छन्। नाकेश्वर आउने शब्दहरूमा प्राय चन्द्रबिन्दु प्रयोग गरिन्छ र ङ न म उच्चारण हुँदाखेरि यदि त्यसभन्दा पछाडिपट्टि य र ल व स स ह ज्ञ शब्दहरू छन् भने त्योभन्दा अगाडिपट्टि ङ न म उच्चारण हुँदा शिरबिन्दुको प्रयोग गर्नुपर्दछ। त्यस्तै प्रश्न नम्बर 8 मा अन्तिम प्रश्न रहेको छ। दिएको अनुच्छेदलाई शिरबिन्दु र चन्द्रबिन्दुको प्रयुक्त प्रयोग गरी पुनर्लेखन गर्नुहोस् भन्ने छ। यहाँ चन्द्रबिन्दु र शिरबिन्दु राख्ने नमिलाइकन दिएको छ। उक्त अनुच्छेदलाई मैले शुद्ध गरेर प्रस्तुत गरेको छु, हेर्नुहोला। र यसरी यो आजको सत्यमोहन जोशीको जीवनीसँग सम्बन्धित सम्पूर्ण अभ्यासहरू समाप्त हुन्छ। बाँकी अर्को पाठका अभ्यास खण्डहरू लिएर म फेरि उपस्थित हुनेछु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्, धन्यवाद। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। हवस् त,